साथीहरू, तपाईहरु पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईहरु पनि फेसबुक पेआउट सेटअप गरिसक्नु भएको छ र तपाईहरुको पनि फेसबुक पेआउट सेटअपमा ट्याक्स इन्फो गल्ती भइसकेछ र तपाईहरु ट्याक्स इन्फो भर्नुभयो तर तपाईहरुको ट्याक्स इन्फो इनकरेक्ट बताइरहेछ, इन्कम्प्लिटेड बताइरहेछ। यस्तो यहाँ हेर्दा हुन्छ, यस्तो खालको समस्या आइरहेछ। यस्तो किन हुन्छ तपाईहरु थाहा छ? यदि तपाईले ट्याक्स इन्फोमा केही गल्ती भर्नु भएको होला भने तपाईले एकचोटि ट्याक्स इन्फो भरिसक्नु भएको छ भने त्यही पेआउटमा फेरि तपाईले ट्याक्स इन्फो रिपिट भर्न सक्नुहुन्न, किनकि तपाईहरुको जुन पेआउट सेटअप गर्दै गर्दै तपाईले ट्याक्स इन्फोमा केही गल्ती भयो भने तपाईले ट्याक्स इन्फो नयाँ बनाउनु पर्छ र ट्याक्स इन्फो बनाउनुको लागि तपाईले नयाँ पेआउट पनि जनरेट गर्नुपर्छ र यो समस्या धेरै साथी फेसबुक क्रिएटरहरूको आउने गर्छ। यदि तपाईहरुको पनि यस्तो समस्या छ भने साथीहरु, आजको भिडियोमा तपाईहरुलाई सिकाउने छु कि नयाँ पेआउट सेटअप कहाँबाट गर्ने र ट्याक्स इन्फो कसरी निक्छ, कसरी राम्रोसँग भर्नुपर्छ, ए टु जेड तरिकामा भन्ने छु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। र नोटेड पोइन्ट के हो साथीहरु, म सधैँ भिडियो अपलोड गर्न सक्दिनँ, त्यही भएर साथीहरु मेरो भिडियो एक हप्ता दुई हप्ता बिचबिचमा मेरो भिडियो अपलोड हुने गर्छ मेरो युट्युब च्यानलमा। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला र तपाईहरुको कुनै मन लागेको क्वेसनहरू छ भने तपाईहरु आफ्नो क्वेसन कमेन्ट सेक्सनमा राख्नुहोला, ताकि म तपाईहरुको कमेन्ट पढेर तपाईहरुको भिडियोको रिप्लाई अथवा के गर्नुपर्छ, म तपाईहरु कुनै समस्या छ भने त्यो भिडियो मार्फत हुन्छ या तपाईको कमेन्ट मार्फत हुन्छ, म सजेस्ट गर्न सक्छु। र साथीहरु, आजको भिडियो धेरै इन्ट्रेस्टिङ र तपाईहरुको लागि महत्त्वपूर्ण भिडियो हो। सो तपाई भिडियो अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल फर्स्ट टाइम भिजिट गर्दा प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु। So let's start. So साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र त्यो साथीले पेआउट सेटअप गरिसकेको थियो, तर उसको ट्याक्स इन्फोमा गल्ती भइसकेको थियो, जसको कारणले गर्दा उसको पेआउट सेटअप इनकरेक्ट बताएर उसको रिजेक्ट गरिदिएको छ। र अब साथीहरू मसँग कन्ट्याक्ट गर्नुभयो र मैले भिडियो कलमा उसको ट्याक्स इन्फो मैले भरिदिएँ राम्रोसँग र नयाँ पेआउट बनाएर ट्याक्स इन्फो भरिदिएँ। यदि तपाईँहरूको पनि एउटा यस्तो समस्या छ, एउटा तपाईँले पनि फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईँले पनि ट्याक्स इन्फोमा गल्ती छ, समस्या छ भने तपाईँले कसरी भर्नुहुन्छ भने यो भिडियो राम्रोसँग हेर्नुहोला र आफैले आफ्नो पेआउट सेटअप गर्न सक्नुहुन्छ। सो साथीहरू, उहाँले पेआउट सेटअपमा के के गरेको थियो र के के भएको थियो सब थोक मैले हेराउन जाँदैछु है। यहाँ हेर्न सक्नुहुन्छ है। र यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला उसको ट्याक्स इन्फोमा टिआइएन ट्याक्स आइडेन्टिफिकेसन नम्बरमा टिआइएन नम्बर मिस्टेक भइसकेको छ। टिआइएन नम्बर मिस्टेक भएको कारणले गर्दा पनि उसको रिजेक्ट गरिदिएको छ र अब उहाँले टिआइएन नम्बर भर्दैछ र यहाँ हेर्दै हुनुहुन्छ सिलेक्ट गर्यो। सबभन्दा पहिला म उसको पत्ता लगाउँदैछु कहाँ के मिस्टेक भएको छ, तपाईँहरूलाई हेराउँदैछु लाइभ प्रुफ र तपाईँहरू लाइभ प्रुफ हेर्नु होला र सिक्नु पनि होला है। र यहाँ टिआइएन नम्बर हालिदियो र नेक्स्ट गर्यो। नेक्स्ट गरिसकेपछि साथीहरू डाइरेक्ट उसको ट्याक्स आइडेन्टिटी आउँछ र यहाँ हेर्नुहुन्छ ब्याङ्क एड गरिसकेको छ, त्यो ब्याङ्कमा क्लिक गर्नुहुन्छ र यहाँ हेर्नुहुन्छ लिङ्क पेआउट सेटअप सब थोक भरिदिएछु र यहाँ हेर्न सक्नुहुन्छ ट्याक्स आइडेन्टिटी इन्फर्म आयो र ट्याक्स इन्फोमा क्लिक गर्यो। अब क्लिक गर्छ साथीहरू, यसको यहाँ हेर्नुहुन्छ भने फेरि कन्टिन्यू एससीमा क्लिक गर्यो, फेरि कन्टिन्यू एससीमा यस्तो खालको इन्टरफेस आएको छ फेरि। र अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, उसको यहाँ हेर्नुहुन्छ यो ट्याक्स इन्फर्मेसन is incomplete, मतलब उसको गल्ती भइसकेछ, इन्कम्प्लिट भनेछ। टिआइएन नम्बर मलाई लाग्छ यसको मिस्टेक छ, किनकि साथीहरू उसले नागरिकता नम्बर हालेछ, नागरिकता नम्बर एक्सेप्ट गरेको छैन है। सो इन्कम्प्लिट भनेको छ है। र अब मैले उसको नयाँ पेआउट बनाउनु पर्छ, किनकि साथीहरू एकचोटि एउटा पेआउटमा ट्याक्स इन्फो इन्कम्प्लिट गल्ती भइसक्छ भने, भइहालेको हुन्छ भने फेरि नयाँ पेआउट बनाउनै पर्छ। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले उसलाई भिडियो कलमै सिकाउन गइरहेको छु। र अब के गर्नु पर्यो भने यहाँ हेर्नुहुन्छ फेरि उसको नयाँ सेटअप पेआउट एकाउन्टमा आएपछि उसको यसरी यस्तो खालको इन्टरफेस आएको छ र उसले भनेको छ कि एउटा पेआउट सेटअप बनिसकेको छ। यहाँ हेर्नुहुन्छ माथिमा पेआउट सेटअप बनिसकेको छ र अननोन शिव कुमार लेखेको छ। र यहाँ जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आएको छ। यदि तपाईँहरूको पनि पेआउट सेटअप गल्ती भइसकेको छ भने यस्तो खालको इन्टरफेस आएको होला। र यदि तपाईँको एउटा नयाँ पेआउट सेटअप नयाँ पेआउट गल्ती भइसकेको छ भने तपाईँहरू यहाँ एड न्यू बिजनेस इन्फो पनि गरेर तपाईँहरू नयाँ पेआउट जेनेरेट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। सो उहाँलाई मैले नयाँ पेआउट बनाउन जाँदैछु है। र पेआउटमा सब थोक ठिकै थियो तर ट्याक्स इन्फो गल्ती थियो र ट्याक्स इन्फो कसरी भर्छ म तपाईँलाई हेराउन जाँदैछु है। सो तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू, मैले उसको भिडियो कलमै पेआउटको होइन, पेआउट सेटअप, ब्याङ्क सेटअप सब थोक गरिदिएको छु र अब ट्याक्स इन्फो भर्न जाँदैछु। र ट्याक्स इन्फो तपाईँहरू पनि मिस्टेक भइसकेछ भने तपाईँहरू ट्याक्स इन्फो राम्रोसँग भर्नुहोला र सिक्नुहोला। सो अब म उसको ट्याक्स इन्फोमा लिएर जाँदैछु। यहाँ सब थोक कम्प्लिट भइसकेको छ, अब ट्याक्स इन्फो भर्न बाँकी छ। सो साथीहरू यहाँ एड ट्याक्स इन्फोमा क्लिक गर्दैछ र ट्याक्स इन्फोमा क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुन्छ कन्टिन्यू एसिभमा क्लिक गर्यो, यस्तो खालको इन्टरफेस आउँछ, सबैमा आउँछ, दुईचोटि आउँछ, तिनचोटि आउँछ भने तपाईँहरू कन्टिन्यू एजमा क्लिक गर्दै जानु होला है, क्यान्सलमा नक्लिक गर्नु होला। जस्तै अब त्यसपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू यहाँ हेर्दै हुन्छ business क्यालेसी, what is your tax identification, त्यो इन्डिभिजुअलमै सिलेक्ट गर्नुपर्छ। धेरैजनाले बिजनेसमा लगाइदिन्छ, त्यसको कारणले गर्दा पेआउट सेटअप मिस्टेक भएको हुन्छ। सो इन्डिभिजुअलमा क्लिक गरिरहेको छ, सिलेक्ट गरिरहेको छ र अब तल हेर्दै हुन्छ भने यहाँ नोमा सिलेक्ट गर्नु होला, फेरि तल नोमा सिलेक्ट गर्नु होला, बुझ्नुभयो? यदि तपाईँहरू युएसबाट बनाउनुहुन्न भने तपाईँ नोमा सिलेक्ट गरेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि साथीहरू यहाँ तपाईँहरूको यस्तो खालको इन्टरफेस हुन्छ र फुल नेम जसको तपाईँको पेआउट बनाउँदै हुन्छ त्यसको फुल नेम आइहाल्छ। अब सिटिजनसिपमा कन्ट्री राख्नु होला र राखिसकेपछि साथीहरू अब टिआइएन नम्बरमा तपाईँहरू यहाँ हेर्दै हुन्छ तपाईँले जुन टिआइएन नम्बर टिआइएनमा भर्नु भएको होला भने त्यो ट्याक्स इन्फोमा आइहाल्छ। यसरी उसको पहिला अर्को आउँदै थियो, तपाईँलाई थाहा छ, र उसले पेन कार्ड अहिले हाल्यो भने अहिले नयाँ पेनमा आफै आइहालेछ। र अब उहाँले कन्ट्री अफ सिटिजनसिप अब कुन कन्ट्रीबाट बनाउँदैछ त्यो कन्ट्री सिलेक्ट गर्दैछ। जस्तै नेपालबाट बनाउँदैछ भने नेपाल यहाँ सिलेक्ट गर्छ, यहाँ हेर्दै हुन्छ नेपाल सिलेक्ट गर्यो र अब यहाँ नेक्स्ट गर्नुपर्छ। यहाँ केही तलको कोठामा टिक नलगाउनु होला, मात्र एउटा non I have a non US TIN नम्बरमा क्लिक गर्नुहोला र नेक्स्ट गर्नुहोला। र नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँहरूको त्यही फर्म भरेको सब थोक आइदिन्छ, आइडेन्टिफायरहरू होइन, तपाईँहरूको डकुमेन्टहरूको सब थोक लिगल सब थोक आइहाल्छ। र फेरि नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईँहरूको यहाँ यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आएपछि साथीहरू तपाईँहरू फेरि नेक्स्ट गर्नुहोला। तपाईँहरू योभन्दा पहिलाको पिरियडमा तपाईँहरू हेर्नु भएको होला कि इन्कम्प्लिटेड थियो ट्याक्स इन्फो र अहिले नेक्स्ट गरिसकेको साथीहरू यस्तो खालको इन्टरफेस, त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ र यहाँ धेरै साथीहरू मिस्टेक गरिदिन्छ। यहाँ 0%मा लगाउनु भन्दा 100मा लगाइदिन्छ अथवा service will be physical inside outside of the United स्टेटमा लगाइदिन्छ, जसको कारणले गर्दा उसको अर्निङमा धेरै घटावट आउने गर्छ र भ्याट धेरै काट्ने गर्छ। सो तपाईँहरू ध्यान दिएर हेर्नुहोला र यो 0% छ नि, 0% of service will be physically पर्फर्मेन्समा लगाउनु होला, बुझ्नुभयो? त्यसपछि तपाईँहरू नेक्स्ट गर्नुहोला। जिरोमा लगायो र लगाइसकेपछि साथीहरू त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँहरू माथि सार्दै जानुहोला र यहाँ हेर्दै हुन्छ कोठा, यो कोठामा टिक लगाउनु होला र जसको नामबाट पेआउट तपाईँले बनाउनु भयो त्यो व्यक्तिको नाम यहाँ राख्नुहोला, सिग्नेचरमा फुल नेम राख्नुहोला। हेर्दै हुन्छ सिग्नेचरमा टाइप your full name, बुझ्नुभयो? त फुल नेम राख्नुहोला जस्तै उहाँले राख्दैछ र त्योमा टिक लगाएपछि त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोला। र नेक्स्ट गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरू यहाँभन्दा हेर्नु भएको थियो नि पहिला कि ट्याक्स इन्फो इन्कम्प्लिट थियो र अहिले हेर्नु कति राम्रो कम्प्लिटेड हेराउँछ कि नै, तपाईँले म लाइभ प्रुफ हेराउँदैछु। र यहाँ डेटमा तपाईँले डेट आफै आइदिन्छ, जुन दिन तपाईँले जुन दिन होइन पेआउट सेटअप गर्दै हुन्छ त्यो डेट आफै आइहाल्छ, त्यो दिनको डेट है। जस्तै यहाँ हेर्दै हुन्छ आएको छ है। र यहाँ हेर्न सक्नुहुन्छ टिक लगायो भने यहाँ आफै नेक्स्टको बटन खुलियो र अब नेक्स्ट गर्नु। नेक्स्ट गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरूको W8BEN form आउँछ र फर्म आइसकेपछि तपाईँहरू जुन जुन भर्नुभयो तपाईँहरूको त्यो फर्महरू आएको छ, आउँछ है। तपाईँहरू जुन जुन फर्म भर्नुभयो त्यो फर्म आउँछ है। त्यसपछि साथीहरू तपाईँहरूको तल यस्तो खालको इन्टरफेस आउँछ र त्यसपछि तपाईँहरू सबमिट फर्ममा क्लिक गर्नुहोला। सबमिट फर्ममा क्लिक गरेपछि साथीहरू त्यसपछि तपाईँहरूको हेराउँछ कि तपाईँहरूको ट्याक्स इन्फो गल्ती छ, इनकरेक्ट छ कि कम्प्लिटेड भइसकेछ। जो ट्याक्स इन्फोमा जो जो हामीलाई भर्नुपर्छ त्यो कम्प्लिट छ कि इन्कम्प्लिटेड छ तपाईँले त्यसपछि हेराउँछ। सो अब के गर्छ, ट्याक्स इन्फोमा सबमिट फर्म गर्छ। सो साथीहरू उसले होइन सबमिट फर्म गरिसकेछ। त्यसपछि यहाँ हेर्नु त साथीहरू यो ट्याक्स इन्फर्मेसन is completed आइहाल्यो र त्यसपछि तपाईँहरू डन गरिदिनु होला। सो साथीहरू म तपाईँहरूलाई हेराइदिएँ A to Z तरिका हेराइदिएँ कि ट्याक्स इन्फो हामीले कसरी भर्नुपर्छ। यदि तपाईँको पेआउट सेटअप गल्ती भइसकेछ भने नयाँ पेआउट सेटअप पनि तपाईँले बनाउन सक्नुहुन्छ। A to Z मैले हेराइदिएँ।
र त्यसपछि ट्याक्स इन्फोमा के के गर्नुपर्छ हैन, तीनवटा अप्सन आउँछ भने त्यहाँ जिरोमा लगाउनु होला। धेरै साथीहरू मिस्टेक गरिदिन्छ र तपाईहरुको अर्निङ धेरै साथीहरूको मिस्टेक गरेको कारणले गर्दा धेरै अर्निङ कटिरहेको हुन्छ, भ्याटमा गइरहेको हुन्छ। सो त्यो ध्यान दिएर हेर्नु होला र त्यहाँ 0% मा लगाउनु होला। र लगाएपछि साथीहरू तपाईहरुको कन्ट्री सिलेक्ट गर्नुपर्छ, फुल नाम के के राख्नुपर्छ सब थोक मैले हेराइदिएँ। तपाईहरु फुल भिडियो हेर्नु भएको होला भने तपाईहरु सब थोक बुझिसक्नु भएको होला। र साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरु मलाई मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला र बेल आइकनलाई प्रेस गरिदिनु होला। र भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईलाई नेक्स्ट भिडियोमा।